सरकारले गोकर्ण रिसोर्टको लिज अवधि थप्ने निर्णय कानुन अनुसार नै भएको स्पष्ट पारेको छ। नेपाल ट्रस्टको नाममा रहेको गोकर्ण रिसोर्टको जग्गा लिज समय नसकिँदै लिजको समय थपिएको भन्दै त्यसबारे सदनलाई जानकारी गराउन माग गरेपछि सरकारको तर्फबाट ट्रस्टका अध्यक्ष समेत रहनुभएका उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले बिहिबारको राष्ट्रिय सभाको बैठकलाई लिजबारे स्पष्ट पार्नुभएको हो। नेपाल सरकारले नेपाल ट्रस्टले चल अचल सम्पत्तिको प्रयोग कानुनले निर्देशन गरे अनुसार नै गरेको दाबी गर्नुभयो। उहाँले सरकारले गरेका कामको गुण दोषको आधारमा दृष्टिकोण बनाउन पनि आग्रह गर्नुभयो। केही भुलवश भएका कुरालाई जबरजस्ती पक्षपोषण गर्नुपर्ने कुरा पनि नगर्न र सरकारले ल्याएपछि विरोध गर्नै पर्छ भन्ने मान्यता उचित नभएको तर्क गर्नुभयो। उहाँले कुनै पनि विषयमाथिको धारणा तय गर्न विस्तृत अध्ययन गर्न पनि आग्रह गर्नुभयो।
स्थित गोकर्ण फरेस्ट रिसोर्टको त 1995को कुरा मैले गरिहालेँ। कमलादी स्थित काठमाडौँ प्लाजाको खुब बाहिर कुराहरू आएको छ। यो 2050 सालमैदेखि लागेको जो अहिलेसम्म छ, अब उसको म्याद केही समयपछि सकिँदैछ। लाजिमपाटको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको कुरा गर्नुहोस्, त्यो 2005मा भएको हो। टेकुको बिजनेस पार्क 2053 सालमा भएको हो। दरबार मार्गको कुरा 2074 सालमा भएको हो। त्यसकारणले यो विषयमा अहिले आएर यस्तो गर्यो भन्ने ढङ्गको अलिकति केही भ्रम पर्न पनि सक्छ। कानुनले निर्देशित गरे अनुरूप नै चल्नुपर्छ। त्यो सरकारमा बस्ने प्रधानमन्त्री, मन्त्री हुन्, सांसद हुन्, नेता हुन्, जो कोहीले पनि त्यसै आधारमा चल्नुपर्छ। त्योभन्दा फरक ढङ्गले चल्ने कुरा सोच्न सकिँदैन, गर्न हुँदैन। अब यी सबै कामहरू यस हिसाबले सम्पन्न भएका छन्। तर यसको बारेमा सबै सोलो डोलो ढङ्गले जो कुराहरू बाहिर आएका छन् ती कुराहरू वास्तवमा कतिपय तथ्यसङ्गत कुराहरू छैनन्। यथार्थहरू, तथ्यहरू बुझेर कुराहरू आउँदा राम्रो हुन्छ भन्ने मात्रै मैले निवेदन गर्न चाहेको हो।
उहाँले कौडीको भाउमा लिज दिएको विषयलाई अस्वीकार गर्दै लिजमा लिने पक्षले लिज बाँकी रहेको 5.5 वर्षको भाडा पनि प्रचलित बजार मूल्य अनुसार तिर्न तयार रहेको बताउनुभयो। तत्कालीन राजदरबारको नाममा रहेको जग्गा 2052 साल साउनमा गोकर्ण राज निकुञ्जको 2792 रोपनी जग्गा रिसोर्ट सञ्चालन गर्न 50 लाख डलरमा 30 वर्षको लागि लिज सम्झौता भएको थियो। लिज अवधि बाँकी रहँदै पनि लिज अवधि थप गर्न सक्ने कानुनी व्यवस्था अनुसार सरकारले ट्रस्टको नाममा रहेको सो जग्गा बाँकी रहेको अवधि 5.5 वर्षमा 37 लाख डलर आउने गरी लिज अवधि थप गर्ने निर्णय गरेको थियो। 29 करोड लगानी गरेर 48वटा सुविधायुक्त कोठाहरू 400 व्यक्ति अट्ने सभा निर्माण गर्नका लागि लिज अवधि थप गरिएको हो। 25 वर्षमा ट्रस्टलाई भाडा बापत 1 अर्ब 1 करोड 51 लाख 2,170 रुपियाँ र राज्यले प्राप्त गर्ने व्यावसायिक कर समेत गरी 3 अर्ब 9 करोड रुपियाँ बराबरको लाभ प्राप्त हुने उपप्रधानमन्त्री पोखरेलले जानकारी दिनुभयो।
पुरानो बाँकी अवधिभित्र प्रत्यक्ष आर्थिक लाभ पुरानो बाँकी जो 5.5 वर्षको लागि छ 37 लाख डलर यही 5.5 वर्षको लागि त्यो आउने र अहिले जम्मा 4.5 करोड 31 लाख 83,200 यो नेपाली रुपियाँ यो लिज अवधिको लागि थप आउने यो 5.5 वर्षको र 29 करोड लगानी गरेर 48वटा सुविधायुक्त कोठाहरू र 400 जना व्यक्ति अट्ने सभा निर्माण हल गर्ने त्यो सम्झौताको विषय हो। लिज अवधि थप भएको 25 वर्षमा लिज भाडा दर बापत यो 1 अरब 15 करोड 10 लाख 2,117, 1 अरब 1 करोड 51 लाख 2,170 यो नेपाल ट्रस्टले भाडा पाउँछ र अप्रत्यक्ष लाभ भनेको यस अवधिको लागि रिसोर्ट सञ्चालन हुँदा प्राप्त हुने अप्रत्यक्ष व्यावसायिक करहरू बापत 3 अरब 9 करोड, प्रत्यक्ष अप्रत्यक्ष थप रोजगारी सिर्जना, पर्यटन उद्योगमा टेवा, सम्पत्तिको संरक्षण, सामाजिक सांस्कृतिक प्रवर्धन हुने यो चिज हामीले देखेका हौँ।
उहाँले पूर्वमा धनकुटादेखि पश्चिममा सुर्खेतसम्म ट्रस्टको नाममा रहेको चल अचल सम्पत्ति एकीकृत विवरण सङ्कलन गरी केही दिनभित्र श्वेतपत्र जारी गर्ने समेत बताउनुभयो। उहाँले सबै चल अचल सम्पत्तिलाई व्यवस्थित गर्ने काममा सरकार लागेको र गोकर्ण रिसोर्ट, काठमाडौँ प्लाजा, टेकुको बिजनेस पार्क, दरबार मार्गको जग्गा लगायतको सम्झौता के कसरी कहिले भएको थियो भन्ने सम्पूर्ण विवरण श्वेतपत्रमा उल्लेख हुने उहाँले बताउनुभयो।